दर्शकवृन्द, यति बेला हामीले दुःखलाग्दो घटना लिएर आएका छौँ। दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ जुन हाइड्रोमा काम गरिराख्ने एक व्यक्ति चाहिँ यति बेला हराएको छ। दर्शकवृन्द, तम्मोर खोलाको हाइड्रोमा काम गर्ने व्यक्ति यति बेला रातारात यति बेला गायब भएको छ। आखिर तम्मोर खोलाले बगायो या के भयो त? दर्शकवृन्द, यति बेला छोरीको रुवाबासी चलिरहेको छ। दर्शकवृन्द, ती तम्मोर खोलामा एकदमै गहिरो समुद्र पानी भएको कारणले गर्दाखेरि तम्मोर खोलाले नै बगायो होला भनेर रुँदै कराउँदै चिच्याउँदै यति बेला मिडियामा आएकी छिन्। दर्शकवृन्द, तपाईहरुले कहीँ कतै देख्नु भएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
सपना त खासै त्यस्तो नराम्रो त छैन।
सपना देख्नु भएको छैन?
छैन, छैन।
श्रीमानलाई भेटेको सपना देख्नु भएको छ?
भेटेको सपना नि त्यस्तो पहिला त्यो 11 गते दिनमा चाहिँ त्यस्तो खबर पाइयो। 12 गते दिन चाहिँ कस्तो कस्तो बाटोतिर सुतिरहेको जस्तो पनि थियो, अनि मैले उठाएको जस्तो पनि थियो, त्यतिकै बिउजेछु म त।
त्यति सपना चाहिँ देख्नुभयो, त्यहाँभन्दा उपर त देख्नु भएको छैन।
छैन, छैन।
तपाईँले लाग्छ तपाईँको श्रीमान के भयो त लाग्छ मनको कुरा तपाईँको? तपाईँले त आनी बानी थाहा छ श्रीमानको त,
मलाई त चाहिँ जहाँसम्म लाग्छ ऊ चाहिँ जिउँदै हुनुहुन्छ, कतातिर भौतारेर हिँडिरहेको होला कि भन्ने चाहिँ त्यस्तो शङ्का छ।
त्यस्तो सपना त तपाईँको मनमा।
हजुर।
तपाईँले बुवालाई सपनामा देख्नु भएको छैन?
छैन।
एकदम अचम्म तरिकाको एउटा घटना जहाँ सोच्दा पनि कस्तो कस्तो हुने, जहाँ चाहिँ उहाँको भेना खोज्दै खोज्दै मकवानपुरदेखि इलाम हुँदै पाँचथर पुग्यो। पाँचथरको हाइड्रो पावरमा काम गर्न बसेका 60 वर्ष होइन, 47 वर्ष, के नाम?
47 वर्ष। मानबहादुर।
47 वर्षे मानबहादुर तामाङ, मानबहादुर लुप्छा तामाङ, लोप्चन तामाङ 81 एकाएक गायब भयो। त्यहाँ त्यो जुन ठाउँ चाहिँ काम गर्ने ठाउँमा चाहिँ त्यसको छेउमा एकदम आँखाले बिझाउने गरी ठुलो नदी जस्तै समुद्र जस्तै बगिरहेको पानीको छेउ भेगमा उहाँ काम गर्नुहुन्थ्यो। दर्शकबिन, आखिरी भयो त के, 10 देखि 12 बजे रातिको कुरा हो। दर्शकबिन, त्यस कारणले खोज्दै आएका उहाँ साली र उहाँ भत्तिज बिचको कुराकानी तपाईँले सुन्नुहोस् र यो भिडियो सक्दो सेयर गर्नुहोस्। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम लक्ष्मी लोप्चन हो।
अलिक डर भन्नु ल। अनि तपाईँको भेना खोज्दै तपाईँ पाँचथरदेखि यहाँ अहिले धरान आइपुग्नु भएको छ।
हजुर।
वास्तवमा भएको के रहेछ थोरै?
अब वास्तवमा भएको कुरा त अब त्यो हामीले प्रत्यक्ष देखेन, अर्काले भनेको सुन्ने मात्रै हो। हामी गयौँ, हेऱ्यौँ, ठाउँ त हेऱ्यौँ, तर मान्छे भेटेन। खोजेको पनि हो हामीले। अब जिल्लादेखि गाउँ कार्यालयसम्म, वडासम्म पनि पुग्यौँ हामी घर माग्दै। उहाँहरूले नि अब अलिअलि आश त दिनुभयो, तपाईँहरूको मान्छे अब खोलामा नपरिकन बाहिर गाउँतिर हुनुहुन्छ भने अवश्य भेटिन्छ भन्नुभयो। र आज यत्रो दिन बितिसक्यो, केही नयाँ अपडेट केही हामीलाई दिनु भएन। त्यही भएर हामी फेरि उताबाट फर्केपछि हामी फेरि हामी दोहोऱ्याएरै आएको हो यहाँ।
बिचरा अब भेना खोज्दै आउनुभयो, न भेना भेट्नुभयो, बेकारमा खर्च कति गरिसक्नुभयो होला, कति खर्च भयो?
अब खर्च त त्यो नै हुँदैन, अनुमान नै छैन। अस्ति पनि हामी 5 दिनमा फर्केको हो, घर पुग्यौँ।
ल
अनि अहिले चाहिँ हामी हिजो नाइटमा आएको।
दर्शकबिन हेर्नुहोस् त, जहाँ चाहिँ उहाँको भेनाले गर्दाखेरि यति दुःख पाए अनुसार भेटे त आकाश कति राम्रो हुन्थ्यो होला। त्यस कारणले यो भिडियो एक सेयर तपाईँले गर्नुभयो भने उहाँको भेना भेट्ने सम्भावना छ। 48 वर्षीय मानबहादुर लुप्छा तामाङ, लोक्छन तामाङ, कति अब लोक्चन अप्ठ्यारो छ।
लोप्चन, लोप्चन, लोप्चन। हजुर।
अब तपाईँले यो भिडियोमा भन्नुपर्दाखेरि तपाईँको भेनालाई कतै अर्काको मोबाइलमा भिडियो हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
अब अर्काको मोबाइलमा भिडियो हेर्दै हुनुहुन्छ भने जसरी भए पनि हामीसँग एकचोटि सम्पर्कमा आइदिनु होइन, अथवा हामीसँग त रिसाएको त हुनु नपर्ने हो। यसरी गायबै हुनलाई त केही न केही त भएको छ, त्यो त हामीलाई थाहा भएन। अब सम्पर्क अब राम्रै अवस्थामा हुनुहुन्छ भने हामीसँग एकचोटि सम्पर्कमा आइदिनु भन्न चाहन्छु। अब कसैले अथवा उहाँको मानसिक सन्तुलन ठिक नभइकन हिँडिरहेको भेट्नुभयो भने उहाँहरूलाई नै हामीसँग सम्पर्क गरिदिनु भन्न चाहन्छु।
तपाईँको भेनाले तपाईँ मेरो साली हो भनेर यो भिडियो हेर्दाखेरि चिन्छ?
चिन्नुहुन्छ, एकदम नजिकैबाट चिन्नुहुन्छ।
नजिकै चिन्नुहुन्छ।
हजुर,
मेरो सालीले खोज्दै रहेछ भनेर आउँछ कि बा हो?
उहाँ अब म साली पनि हो, उहाँको बुहारी पनि हो, हामी सँगै नजिकै छौँ, छिमेकी पनि हो, त्यसैले राम्रोसँग चिन्नुहुन्छ।
यता आउनु अलि।
अब कहीँ कतै बसिरहनु भएको छ भने अब यत्रो दुःख गरेर हामी यहाँसम्म खोज्न आएको छु, सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
दुःख पाउनु सन् पाउनु होला नि।
दुःख त अब योभन्दा त के पाउनु रहेछ।
खोला खोला हिँड्नुभयो, झाडी झाडी।
खोला किनारा झाडीमा त हामी त्यति पुगेन, अब उहाँहरू बस्ने ठाउँबाट मासतिर बगरै बगरै चाहिँ गयौँ हेर्न। अब यता पारिपट्टि जाने ठाउँ छैन खोलाले, अब वारिपट्टि नि माथि जाने ठाउँ छैन, पहिरो नै छ, जङ्गल त जङ्गल, अब हिँड्न सक्ने खालको छैन।
खोला चाहिँ कत्रो थियो लगभग, तर्ने खालको कि नतर्ने?
त्यो खोला त लगभग तर्न सक्दैन, सक्दैन।
सक्दैन, हामी जस्तै सक्दैन, सक्दैन। त्यत्रो ठुलो त्यो पाँच तर्को हाइड्रोलिक
अब ठुलो भन्दा पनि त्यो खोला कस्तो खालको रहेछ भने त्यो जमेको पानी जस्तो होइन कि ताल जस्तो होइन, एकदम ठाडो खोला छ।
हामपानी हामपानी
हजुर, त्यो पानी तर्छ भन्ने त आशै छैन।
अचानकले भेना त्यतातिर गयो भने त आश छैन।
त्यो खोलाको हिसाब हेर्दा चाहिँ हामीलाई आश लागेको थिएन। हामीलाई एउटा कुरा चाहिँ के भयो भने हामी बाटो बिचमा फर्किँदै गर्दाखेरि धरानमा एउटा बहिनीले अचानक देखेको रे भन्ने कुरा आयो कि, हजुर बस पार्कमा देखेको रे भन्ने कुरा आयो।
धरानमा।
त्यही भएर हामी त्यो कुरा सुनेर यहाँनिर सिसी क्यामेरा हेर्न सकिन्छ कि फुटेज भनेर आज आएको, हेऱ्यो पनि। त्यो बहिनीले भनेको अनुसार डेटमा हेर्दाखेरि हामीले कहीँ कतै पत्ता लागेन। त्यसैले पत्ता नलागेपछि हजुरहरूलाई यो हाम्रै गाउँको नानी थियो एउटा, बिहे गरेर आएको थियो यहाँ, चिन्छ अरे उसले, चिन्थ्यो तर न ऊ मिस्टेक भयो कि न देखेर पनि देखेको हो कि नदेखेर देख्यो भने हो, त्यो चाहिँ हामीलाई थाहा भएन।
को बहिनी छ हौ? चिन्छ अरे? कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
ऊ यतै बस्छन्, घर चाहिँ कहाँ हो त्यो त मलाई थाहा छैन, तर भेट्न चाहिँ यहाँ बस पार्कमा भेट्यो अरे।
कसरी चाहिँ उहाँले यहाँ छ भने अलि यता छ भनेर उहाँले थाहा के अरे थाहा पाएछ त?
अब उसले भनेको अनुसार चाहिँ अब मैले भेटेकै हो भन्छ।
होइन, हरायो भनेर कसरी थाहा पाएछ त त्यो बहिनीलाई?
फेसबुक मार्फत हालेको थियौँ हामीले त्यो न्युज हेरेर, अघिल्लो दिनमा भेटेको हामीले त्यो फेसबुकमा न्युज मैले भोलिपल्ट मात्रै देख्यो भन्ने कुरा गर्यो उसले। तर उसले भनेको समयमा सिसिटिभी फुटेजमा उसले भेटेको भन्ने ठाउँमा, बोलेको भन्ने ठाउँमा मान्छे छैन, छैन।
त्यो गते र त्यो दिनको छैन।
त्योभन्दा पछिल्लो दिनको पनि हेऱ्यो हामीले। अब जुन उसले भनेको थियो 11 गते देखेको, 10 गते राति गायब भयो हो, 11 गतेको नि छैन, 12 गतेकोमा पनि छैन।
मतलब यो धरानको कुन ठाउँमा
बस पार्क शौचालय, सरकारी शौचालयनिर
मिस्टेक, आँखा मिस्टेक भयो होला कि के हो?
मलाई चाहिँ त्यस्तै लाग्यो। अब मिस्टेक नभएको भए त्यत्रो सिसी क्यामेरामा त देख्नुपर्ने हो।
देखिन्छ
ऊ त्यो बहिनी पनि देखिनँ, भिनाजु पनि देखिनँ,
त्यो बहिनी पनि देख्नु भएन।
अहँ देखिनँ।
त्यसो हावातालमा बोल्यो क्या हो त्यो बहिनी त?
हावामा बोले हो कि न सधैँ बोले हो कि, अब हामीलाई चाहिँ अलिकति उसले देखेको भन्ने बित्तिकै हामीलाई अलिकति न हो कि न यतै हुनुहुन्छ कि भन्ने आश लागेको थियो। आज सिसिटिभी फुटेज हेरेपछि त्यो पनि आश पनि मऱ्यो, देखिनँ हामीले।
तपाईँ त भेना त पछाडिबाट यसरी हिँड्दा पनि त चिन्नुहुन्छ होला।
चिन्छु, एकदम राम्रोसँग चिन्छु,
यसरी पछाडिबाट नि सिसी क्यामेरामा पछाडिबाट देख्यो भने चिन्नुहुन्छ।
चिन्छु।
दर्शकवृन्द, धरान आसपासमा थियो भनेर एकजना बहिनीले भनिसकेपछि मकवानपुरबाट पाँचथर, पाँचथरबाट धरान आइया कति धेरै चाहिँ उहाँले दुःख गर्नुभएको छ, कति धेरै खर्च गर्नुभएको छ। नमस्ते, हजुरको नाम?
नमस्कार, म चाहिँ बाबुलाल वाइबा, मकवानपुर हेटौँडा 15 नम्बरबाट।
हजुर हजुर।
अब यसमा चाहिँ वास्तवमा भन्नै पर्दा कुन ठाउँमा काम गर्न जाने र कस्तो काम गर्ने भन्ने नै निदो नभइकन उहाँ निस्किनु भएको रहेछ।
नाम के पो?
मानबहादुर लोप्चन, हजुर लोप्चन, तामाङ होइन, मानबहादुर लोप्चन हो।
लोप्चन तामाङ। लोप्चन तामाङ। लोप्चन भनेको तामाङ त हो होइन?
हजुर हजुर, तामाङमै पर्छ। अब मेन कुरो चाहिँ तपाईँको यो काम गर्ने, यस ठाउँमा चाहिँ काम गर्ने भनेर चाहिँ तपाईँको थाहा नभइकनै साथीहरूको लैलैमा आउनु भएको जस्तो देखिन्छ। किन भन्नु होला भने अब उहाँहरूकै साथमा आउनुभएका साथीहरूले भन्नु हुँदाखेरि चाहिँ मैले चाहिँ यो स्पष्ट देखिन्छ, ताकि जे जस्तै भए पनि एउटा काम गर्न आउनु भइसकेपछि अब मलाई जहाँसम्म लाग्छ एउटा घरको गार्जेन हो होइन, एउटा भूमिका निभाउनकै निम्ति त्यो ठाउँसम्म पुग्नु भयो होला। त्यस क्रममा चाहिँ अचानक उहाँ सम्पर्क विहीन हुनुभयो। त्यसपछि हामीले खोज तलास पनि गऱ्यौँ, प्रहरीमा हुलिया पनि कटायौँ। त्यस्तो गर्दै जाने क्रममा त्यहाँको चाहिँ तपाईँको अझ हामीलाई शङ्का लागेर तैपनि हामी जाँदा बखत त्यस ठाउँमा चाहिँ न हामीले फेला पर्न सकिएला कि त्यस ठाउँको चाहिँ काम गर्ने वातावरण कस्तो रहेछ भनेर चाहिँ हामी बुझ्न जाँदाखेरि अब त्यहाँको कार्यस्थल हेर्ने हो भने भयवाह नै छ, तपाईँको अब भनिसक्नु नै छैन। अब यता हेऱ्यो भने पुरै तारै भिर छ, त्यो चढ्न सक्ने सम्भावनै छैन।
बाफरे, छैन छैन।
अब उतापट्टि जाउँ हो भने तम्मोर नदी चाहिँ तपाईँको तेर्किरहेको छ होइन।
ला
अब तपाईँको त्यहाँनिर चाहिँ अब नाङ्गो आँखाले हेर्दाखेरि हामी त सायद सम्म ठाउँमा जन्मेको भएर हो कि के हो होइन, तर आङ नै यस्तो श्रृङ्ग गर्छ कि सायद मैले त तपाईँको त्यो खोलाको छेउमा त के त्यो डिलमा पनि जाने आँट गर्नु सकिएन।
पुरै हातै हिलिन्छ,
पुरै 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 तपाईँको यो टाउकोमा चाहिँ तपाईँको यो रङै ठाडो हुन्छ क्या, त्यो एकदम डरलाग्दो।
कस्तो डरलाग्दो।
त चाहिँ तपाईँको
त्यसरी डराएर नै बिमारी भयो के हो बा?
पाँच थरको चाहिँ तपाईँको लास्टमा अनि तपाईँको ताप्लेजुङको चाहिँ सिमानामा रहेछ त्यो होइन। अब त्यो फिल हेर्दाखेरि चाहिँ हामीले माया मार्नुपर्ने जस्तो देखिन्छ, ताकि अब यहाँ
बा छ कि?
छ कि भन्ने पनि थोरै आशा पनि थिएँ। अनि तपाईँको थोरै आशा पनि थोरै निराशा पनि हुँदै फर्किँदै आयौँ।
फर्किनु भयो, कति पीडा भएको
हामी कति पीडा भोग्यो भन्ने कुरो त सायद हामी भोग्नेलाई मात्र थाहा छ तपाईँको। त्यो फर्किँदै गर्ने क्रममा चाहिँ तैपनि यहाँको जनसरकारवाला यहाँको चाहिँ एउटा जनप्रतिनिधिहरूसँग चाहिँ हामीले समन्वय गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ पाँच थरको चाहिँ तपाईँको गाउँपालिका वडा नम्बरसँग पनि हामीले वडाका वडा प्रतिनिधिज्यूहरूसँग पनि हामीले बसेर तपाईँको एकअर्कामा चाहिँ हामीले सल्लाह गऱ्यौँ, हाम्रो पीडाहरू चाहिँ गुनासोहरू सुनायौँ, पोखायौँ होइन। अब उहाँहरूले चाहिँ ठुलै आशा दिनुभएको छ। हामी अहिले तत्कालै पर्ने अवस्था त देखिन्न, हामीले आशा राख्नुपर्छ। त्यस क्रममा यी प्रकारमा पनि आएर हामीले हाम्रो सही साहबसँग सल्लाह गऱ्यौँ, अब हामी के गर्ने सर, अब हामी त यहाँबाट निराशिएको जस्तो पनि एउटा आशावादी जस्तो पनि भएर फर्किनु पर्ने भयो होइन। अब हजुरहरूले के गरिदिन सक्नुहुन्छ भन्दाखेरि अब उहाँहरूले चाहिँ भन्नुभयो कि एकचोटि फिल्ममा जिप्रकामा जानुभएर चाहिँ एकजना इन्सपेक्टरसँग भेट्नुहोस्, अनि त्यहाँको चाहिँ हाम्रो डिएसपी साहबसँग चाहिँ भेटेर कुरा गर्नुहोस् भनिसक्नु भएपछि हामीले फिदिम फर्क्यौँ। फिदिम फर्किसकेपछि चाहिँ तपाईँको त्यहाँको इगल एफएम भन्नेलाई पनि हामीले सूचना गर्न लगायौँ। त्यहाँको चाहिँ हाम्रो डिएसपी साहबसँग हामीले फेरि थप त्यसमा चाहिँ हामीले पहिला हुलिया कटाउनु भएको साथीहरूले हुलिया कटाउनु भएको चाहिँ त्यो फोटोमा चाहिँ चस्मा लगाएको भएको हुनाले हामीले चाहिँ खुल्ला नाङ्गो फोटो चाहिँ नाङ्गो आँखाले हेर्न सकिने र बुझ्ने किसिमको चाहिँ हामीले फोटो उहाँहरूलाई उपलब्ध गराइदिएँ।
फोटोले
अनि त्यहाँनिर चाहिँ तपाईँको मानिस हराएको सूचना चाहिँ हामीले एफएमलाई बजाउन लगाएर हामी फर्क्यौँ। फर्किँदै गर्ने क्रममा चाहिँ तपाईँको हामी लगभग फिक्कलतिर आइपुगेका थियौँ। त्यतिखेर चाहिँ यतापट्टि यो धरानतिर उतैबाट बिहा गरेर आउनुभएको बहिनीले एउटा फोन आयो, अचानक फोन आयो।
एउटा फोन आयो।
अनि फोन आइसकेपछि हामी त झसङ्गै भयौँ होइन, एकदम झसङ्गै भयो।
ल
ओहो, हाम्रो मान्छे त जिउँदै रहेछ होइन, आधी आश त मारिसकेको थियो।
नौलो फोन आयो।
नौलो फोन आयो, एउटा आश त मारिसकेको थियो, तैपनि एउटा आशा क्रममा चाहिँ एउटा आयो, आशा जाग्यो। आशा जागे पश्चात चाहिँ हामी यहाँ धरानमा आएर अब धेरै रात परिसकेको थियो, तपाईँको 9:30-10 बजिसकेको थियो। हामी गाडी रिजर्भमा लिएर आएको थियो।
हजुर,
अनि तपाईँको यहाँ बास बस्यौँ। बास बस्दाखेरि पनि त्यतिखेर लाइन थिएन यहाँ। हामी यति बिजोग गरेर बस्यौँ कि तपाईँको रातभरि लामखुट्टेलाई तपाईँको रगत खुवार लाइनै थिएन त्यतिखेर।
धरानमा लाइनै थिएन।
अनि हामीलाई तपाईँको एउटा त्यो गेस्ट हाउसमा बसेँ।
धरान जस्तो सहरमा
अनि तपाईँको त्यहाँ यति कष्ट काट्यौँ कि उसै त हामी एकदम मानसिक तनाव पनि थियो, आर्थिक तनाव पनि थियो, शारीरिक तनाव पनि थियो।
सबै चिजको
त्यो कुरालाई पनि हामीले पार गर्दै छिजोल्दै अब भोलिपल्ट चाहिँ हामी त्यो सिसी फुटेज हेऱ्यौँ, हेर्ने प्रयास गऱ्यौँ। अनि यहाँ चाहिँ समन्वय गर्नुहोस् इलाका प्रहरीसँग भन्नुभयो। हामीले चाहिँ अभाव नभएको, अभाव भएको हुनाले चाहिँ जुन सिसी फुटेज चाहिँ हामीले फुल टाइम हेर्न सकिएन, हामी त्यतिकै भयो। त्यहाँबाट फर्क्यौँ हामी। फर्किसके पश्चात हामीले चाहिँ कता के अल्झेको, कता के नमिलेको होइन, कता के भए जस्तो, कता के नपुगे जस्तो महसुस भइरहेको थियो।
कता के के भएर
तैपनि अब यो ग्यापमा चाहिँ नयाँ अपडेट आइएला कि भन्ने ठुलो आशावादीका साथ हामी घरमा फर्क्यौँ र घरमा पनि हामी बसिरहेका थियौँ यो अपेक्षामा। यो पनि हाम्रो एकदम जीर्ण हुँदै गयो। जीर्ण हुँदै गइसकेपछि ल अब भएन, एउटा कुखुराको चल्ला हराउँदाखेरि त वल्लो गाउँदेखि लिएर पल्लो गाउँसम्म चाहिँ हल्ला खल्ला फिजिन्छ होइन।
हो
यसलाई चाहिँ हामी शान्ति मान्नु हुँदैन। एउटा घरको एउटा पिल्लरै भाँचिरहेछ, भाँसिरहेछ। यो अवस्थामा चाहिँ हामीले मुल्खमा भाँसिरहेछ।
मुखमा
अनि त्यस कारणले यो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो चित्त नबुझेको कुरो अस्तिको चाहिँ तपाईँको त्यो सिसी फुटेज चाहिँ हामीले फेरि चेक गरौँ, रिचेक गरौँ भनेर चाहिँ हामी हिजो एक आपसमा चाहिँ हामी परिवारको सल्लाह गरेर चाहिँ हामी यहाँसम्म आउन सफल भयौँ। सफल त भयो। अनि यहाँ आइसकेपछि हामी यी प्रकारसँग चाहिँ हामी समन्वय गऱ्यौँ। यी प्रकारले चाहिँ अब तपाईँको त्यहाँ के भन्छ हाम्रो ट्राफिक कार्यालयमा पठाइदिनु भयो। अनि हामी आज दिनभरि नै त्यहाँ तपाईँको खानापिना हाम्रो जात्रै छ होइन।
हेर्नुहोस् त, एउटा तपाईँको जिन्दगी त एउटा कथै लेखियो।
अब खाना अब बिहान तपाईँको यो भन्नुपर्दाखेरि मेरो जीवनमा हुन त मैले धेरै दुःखहरू कष्टहरू भोगेर हिँडेँ होला, तर यो चाहिँ यो अविस्मरणीय क्षणै हुन्छ मेरो। यो कहिले पनि बिर्सिन सकिन्न होइन। अब हामी दिनभरि नै त्यहाँ प्रहरी कार्यालयमा के अरे भर्खरै निस्केर आएँ, निस्केर आएर फेरि लो सर अब हामीले त केही फेला पार्न सकेनौँ, एउटा हामीले जीर्ण आशा बोकेर आएका थियौँ, हाम्रो त्यो आश पनि मऱ्यो भनेर चाहिँ हाम्रो यहाँ यी प्रकारमा चाहिँ हामीले जानकारी गरेर आएर हामी निस्क्यौँ। निस्किँदाखेरि मेरो मनले मान्दै मानेन होइन। अब त्यतिकै हामी यत्रो खर्च गऱ्यौँ, अब हामीले चाहिँ यत्रो धुप दौड गऱ्यौँ होइन।
त्यो धुप दौड भयो,
अब यसलाई चाहिँ हामीले केही न केही गरेरै जानुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी एकअर्कामा सल्लाह गर्दै आउँदाखेरि छट्ट अब तिनजुरी टेलिभिजनको याद आयो। हामी अब हाम्रो हात हातमा सधैँ बजिरहन्थ्यो। हामीले मात्रै खोजेर नपुग्ला, प्रशासन प्रहरी प्रशासनले मात्रै खोजेर पनि नपुग्ला, हामीले चाहिँ अहिले जनप्रतिनिधिले खोजेर पनि नपुग्ला भनेको नै एकदम फुल पावर भनेको एउटा ज्योति भनेको नै मिडिया हो।
जनप्रतिनिधि
मिडियालाई चाहिँ हामीले एकचोटि समन्वय गर्नुपर्छ भनेर चाहिँ मेरो मनले भनिसकेपछि यहाँहरूसँग के गरौँ त आन्टी के गरौँ, अनि त्यसपछि अनि तपाईँलाई झट्ट सम्झिहालेँ।
समन्वय गर्न आइपुग्नु भयो फेरि पनि।
मैले फेरि हामीसँग पनि नम्बर थिएन, तपाईँहरूको हामीले भिडियो त हेर्थ्यौँ होइन, तर त्यो नम्बर चाहिँ हामीले सबैभन्दा ठुलो गल्ती चाहिँ तपाईँहरूको नम्बर नटिप्नु नै गल्ती गरेको छु, मलाई त्यो फिल भयो अघि।
हजुर,
अनि त्यहाँ लेखापढीमा एकजना सरलाई चाहिँ मैले मागेर
ए मेरो नम्बर फेरि कसले पाउँछ?
तिनजुरी अनलाइनको चाहिँ उहाँले सर्च गर्नुभयो, भेटाउनु भएन। अनि पछि उहाँले कसरी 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 नम्बर चाहिँ पत्ता लगाउनु भएर मलाई डायरीमा नोट गर्न लगाउनु भयो। अनि त्यो डायरीको त्यो नोटको आधारमा सायद हाम्रो भाग्य नै भन्नुपर्छ, मलाई जहाँसम्म एकैचोटि फोन उठ्यो, म एकदम खुसीको कुरा हो।
एकैचोटि फोन उठ्यो मेरो त 10 चोटि नै फोन उठ्दैन, फेरि
मलाई जहाँसम्म लाग्छ हाम्रो देवेन्द्रजीहरूको चाहिँ फोन उठ्दैन भन्ने चाहिँ म निराश पनि थिएँ, तर एकैचोटिमा फोन उठ्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले यहाँ हामी स्क्रिनको अगाडि बोलिरहँदा जुन हराइरहनुभएका मानबहादुर लोप्चन हुनुहुन्छ, मलाई
उठ्दैन हाम्रो हतपत। शुभै छ कि क्या हो? भेटिन्छ त।
सहीमा सही नै भेटिन्छ भन्ने पूर्ण आशा छ।
दर्शकबिन, तपाईँलाई झट्टै सुन्दाखेरि एउटा कथा जस्तो लाग्छ होला। तपाईँलाई कथा होइन, यथार्थ यहाँ भर्खरै मात्रै भोगेर आउनुभएको हरेक दुःख सुख पाँच थरका ती खोला खल्सा कन्दरा हुँदै डुल्दै आउनुभएका यी हाम्रो चेली हुनुहुन्छ, उहाँ हाम्रो भाइ हुनुहुन्छ र यसरी उहाँहरू गर्दै आउनुभयो। तर पनि अन्तत उहाँले आफ्नो भेना पायो न आफ्नो उहाँले चाहिँ अङ्कल पाउनुभयो र लास्टमा मिडियामा आउनु बाध्य भयो।
अङ्कल।
र त्यस कारणले दर्शकवृन्द, यो कुरा सबै सुनिसकेपछि तपाईँले एउटा सेयर गरौँ गरौँ लाग्छ कि लाग्दैन र एउटा कमेन्ट लाइक सेयर गरौँ गरौँ लाग्छ कि लाग्दैन? यदि उहाँको भेना भेटियो भने आकाश तपाईँहरूको धर्म कहीँ जाँदैन भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।